नेपाली ए टिम T20 अभ्यासका लागि भारत भ्रमणमा जाने भएको छ। क्यानले अनिल शाहको कप्तानीमा 16 सदस्य टिमको घोषणा गर्दै 26 अगस्तदेखि 3 सेप्टेम्बरसम्म नेपाल टिमले भारतको गुवाहाटीमा त्यहाँको क्लब टिमसँग 5वटा T20 श्रृङ्खलाहरू खेल्ने भएको छ। अनिल कुमार शाहको कप्तानीमा रहेको नेपाल टिममा अर्जुन घरती मगर, तीर्थराज दास, शुभ कांस्यकार, ईशान पाण्डे, देव खनाल, सन्दीप जोरा, विवेक कुमार यादव, पवन सराफ, बसिर अहमद, त्यसै गरेर कमल सिंह ऐरी, आदिल आलम अन्सारी, शेर मल्ल, युवराज खत्री र आकाश चन्द्र सागर ढकाल टोलीमा अटाएका छन्। नेपाल टिमले भारतको गुवाहाटीमा रहँदा त्यहाँको स्थानीय क्लबसँग 5वटा T20 श्रृङ्खला खेल्ने भएको हो। गुवाहाटीमा रहेर नेपाल टिमले आफ्नो जुन पहिले गरिराखेका गल्तीहरूलाई सुधार गर्दै आगामी खेलहरूमा राम्रो किसिमको खेल प्रदर्शन गर्नुका साथै नयाँ खेलाडीहरूलाई राष्ट्रिय टिममा आउने बाटो समेत खुल्न सक्छ। क्यानले गरेको यो घोषणा हजुरलाई कस्तो किसिमको लागेको छ तल कमेन्ट बक्समा अवश्य पनि प्रतिक्रिया दिनुहोला। यस्तै क्रिकेट र खेलको सम्बन्धी सम्पूर्ण अपडेटका साथ हामी उपस्थित हुनेछौँ। अहिलेको लागि यति नै। हस्त नमस्ते, जय नेपाल।